Boron mana?
बुझिनँ है मैले त। यो नेपाल के भन्छ, मलेसिया ल्याङ्ग्वेज तपाईँलाई आउँछ मामा? मलेसिया ल्याङ्ग्वेज आउँछ मलेसियाको?
Are you single?
No, I'm not.
You taken?
Saya wait, wait, wait. Apa kawan के हो यो भनेको? तिमीहरू त राम्रो कुरा सिकाउँदैन कि तिनीहरू, भन्दिनँ म। अब माना ओराङ कुन ठाउँको? अब माना ओराङ।
No Sabila.
सुदा ए तेरिका।
नेपाली आउँदै आउँदैन।
ए सुदा मकान भनेको त्यो हो। कोही छैन हौ, के कसलाई बोलाउनु? नेपाली सिङ्गर हो रे। र्‍यान्डम ल, र्‍यान्डम बोलाउँछु ल। कहाँ हो गंगू रे? म घरमै छु।
त्यो अघिकै फेरि आइदिन्छ र।
त्यहाँ त म लाग्दै दिन्छु आयो भने त। अब त खै त।
त्यही आइदिन्छ र। होइन, मलेसियाको यो मान्छे।
होइन, हसन भनेपछि।
हेलो।
हेलो।
हाँ जी।
हाँ जी, hello, where you from?
Pakistan.
ओ Pakistan, तो आपको हिंदी समझ में आता है, राइट?
आप कहाँ से हो?
मैं नेपाल से हूँ, नेपाल, नेपाल।
अच्छा।
हाँ। कस्तो मान्छे आएको हौ?
एकजनासँग बोल्नु चिनेको मान्छे कोही छैन लाइभमा?
कसलाई बोलाउँ?
मैले चिनेको पख्नु हेर्छु, कोही त छैन यहाँ लाइभमै।
ठंडे के बोतल में कोका कोला तू। What's the tattoo on your chest रे? यो निकनेम हो, निकनेम।
Hello.
Hello Hamza, कहाँ से हो?
How are you?
खेल्दिनँ है म त गेम त। मेरोमा कोही छैन क्या फेरि, कोही मतलब कोही छैन क्या फ्रेन्ड। त्यो लाइभ बोलाउन केही देखाउँदैन। भाइको आइडी के छ तेरो? भाइको के छ तेरो आइडी है?
मेरो त नेपालदेखि छ हौ।
आयुष राई।
ए म त्यही तल, म पख्नु त्यही लाइफमा आएर तल म्यासेज गर्छु, कसलाई चाहिएको? म पख्नै त्यही आउँछु लाइफमा। म टिकटक आइडी देखिदिन्छु।
ओके गाइस, बाई बाई, नआइज छोड्दै।
ए ल।
टाटा। चार्ज छैन, लाइन जान्छ अहिले, दुःख छ हौ, के गर्नु, पीडा छ।
यो छ यहाँ हेर्नु।
पनि हेर्नु पर्यो भने त नि 7 दिनसम्म खुन छाच्छु म बरु।
ए त्यस्तो हो।
7 दिनसम्म अम्लो लाएर हुन्छ कि भित्र कैँची लगाएर हुन्छ कि होइन चम्ची लगाएर हुन्छ, जबरजस्ती मुखमा लगाएर नि त्यो भातहरू मात्रै होइन खुनै निकाल्छु म। एक्सलाई चाहिँ फर्केर हेर्नु पर्यो भने सिधा सिधी त्यही हो।
याक्स हो नि त पागल, यसो याक्स भन्दा
एक्स एक्स हो के।
मेरो बसाइ चाहिँ।
श्रुतिलाई धरी हेर्दिनँ, अहिलेसम्म हेरेको छैन, के को श्रुतिलाई हेर्छ। वाइ आउँछन् नि, वाइ आउँछन्, why x भएको मान्छेहरू सिधै हेरिँदैनन् फर्केर। फेरि जोसँग छ त्योसँग खुसी हुनुपर्छ, जो अहिले छ नि आफूसँग तिनै मान्छेसँग खुसी हुनुपर्छ, तिनैसँग रमाउनुपर्छ। पहिलेका कुरा पहिलेका मान्छेका कुराहरू निकालिदिने गरिदिने पनि गर्नु हुँदैन। अहिले पनि हुन्छ नि त मान्छेहरू वाइ हुँदैनन्, त्यो भएर ती भनेका बितेका कुराहरू हुन्। त्यस्तो
मैले भन्न खोजेँ यस्तो हो कि यहाँ ठ्याक्क ठ्याक्क ज्योति भन्ने नाम आइरहेको थियो क्या, अनि त्यही भएर मैले भनेको है।
जहिले पनि
फेरि त्यस्तो नराम्रो नाम नसोच्नु। फेरि देखिरहेको थिएँ मेरो फरिम भिडियो कुदिरहेको हुन्छ आजभोलि, है किन हो?
गफ हुन्छ होला अनि अलिअलि।
हुँदैन है हावा। किन किन जेठी सौता भनेर सर गफ गर्नु अब? ए मम्मी, जेठी सौता, म नरेशको कान्छी बुढी हो, बिहेमा आउनु भन्न पर्ला अब।
बिहेमा कसले निम्तो पठाउँछ हौ?
मैले पढाउँछु नि त अनि निम्तो चाहिँ। अनि मेरो सुन न नरेश, मेरो फरेमा भिडियो कुदिरहेको हुन्छ, यसो टक्क लगाएर भिडियो हेर्दा गयो भने आएको हुन्छ, अनि त्यहाँ गएर मेसेज ट्वाङ्ग पठाउने, हेलो ज्योति सौताजी, मेरो बिहेमा आउनु पर्यो भनेर दिदी भन्छु।
तिमीले अब बिहे गर्दा त
बिचरा नरेश, बिचरा माया लाग्छ यार नरेशको, साँच्चै भनेको।
Thank you so much STO. STO भनेको त पानी हो नि त।
अरे नि
ले
हर्षाउँछ नि ढिटोले।
काम त मेरो रेस्ट नपुगेर हो, रेस्ट भएको छैन नि। आज सातौँ दिन हो काम गरेको, 60 घन्टा काम गरेर आएको। अनि
म त हाँसिहाल्छु नि मान्छेलाई, म कमेन्ट टाइपको छु।
सपनामा देख्नु पर्यो भने त जिन्दगीभरि सुत्दिनँ। एक्सलाई चाहिँ सपनामा एक दिन देखेँ भने नि जीवनभरि सुत्दिनँ।
नरेश, आज मैले यस्तो नराम्रो सपना देखेँ, आमामा हेर्नु त्यो सपना फेरि यस्तो हो कि म त जुरुक्क उठेँ नि, पछि मलाई कस्तो आफूलाई कस्तो नराम्रो फिल भयो यार आज।
के देख्यौ?
तपाईँहरू मेरो सपना हो क्या, मैले हजुरको विषय सपना देखाएँ त आज, कस्तो नराम्रो सपना छ्या। त्यो सपना देखेँ ब्रेकअप होइन क्या, त्यो सपना देखेँ, देखेपछि टक्क अनि मेरो कुरा सुन्नु न, अनि शर्मिला दिदीले घाँस खान गएर चाहिँ शर्मिला दिदीले देख्नुभयो त्यो भिडियो होइन, देखेर भिडियो खिच्नुभयो घर क्या त्यो सपनामा।
ब्रेकअप हुने सपना देख्यौ? त्यो त राम्रो हो नि त्यस्तो हो भने त।
अनि पछि मेरो मम्मीलाई बोलाएर सबै भिडियो देखाउनु भयो अरे क्या त्यो भिडियो। पछि जुरुक्क पारेर उठ्यो, कस्तो नराम्रो लाग्यो मलाई पछि।
त्यो भनेको चाहिँ कुन भिडियो? घाँस काट्न गएको भिडियो?
कसरी बनाऊ त्यो भिडियो? अच्छा कसम त्यही अहिले मेरो यहाँ दिमागमा आइरहेको क्या त्यही सपना अहिलेसम्म
त्यस्तो सेक्सी खालको कुरा त्यस्तो हो भने त नभन, म सुन्दिनँ।
हो भनेको मेरो दिमागमा त्यो अझै आइरहेको यहाँ दिमागमा, यहाँ छ दिमागबाट कसरी हटाउने हो? अँ हो त्यो, अँ हो बेबी हो, त्यो त्यही सपना देखिरहेको थिएँ कि मैले, कसम भनेको यार। पछि उठेँ, पछि कस्तो नराम्रो लाग्यो, पछि आफूलाई आफूलाई कस्तो अर्कै लाग्यो क्या पछि मलाई चाहिँ।
कस्तो नराम्रो अर्कै भनेको कस्तो?
सपनामा त अब डर त लागिहाल्छ नि, मम्मीको डर लागेर गरे होइन, त्यस्तो उ देखाउँदा कस्तो हुन्छ आफूलाई। आमा, सपना
घाँस काट्न गएको सपना देखेको अनि
होइन क्या। सुनाउनु ए हो र, हुन्छ बेबी, त्यस्तो सपना राम्रो हुँदैन गरे क्या। त्यही भएर त अनि म पिरियड भएको छु त नि आज, त्यही सपना देखेर होला सायद। पेट दुखिरहेको थियो लास्ट के नाक मागेको त्यही सपना देखेर हो क्या। Oh my God.
त्यस्तो
सम्मान सपनामा कलौटीलाई त्यस्तो होइन साथीहरू, त्यस्तो नभन्नु ल। नरेशको मेरो कुरा हो।
यस्तो कुरामा चाहिँ नजोडा है मलाई, यस्तो सपनामा देखेको उ गरेको त्यस्तो भएको।
अनि भएको कुरा भन्नु पऱ्यो नि त, अनि मैले के म झुटबोली बोलेको छु र दिमाग खराब।
मैले चाहिँ के देखेको थिएँ भने सपनामा हाम्रो ब्रेकअप भएको देखेको थिएँ। भनेको मतलब हामी चाहिँ पहाडमा हिँड्दै जाँदै थियौँ होइन, गइराखेका थियौँ, पहाडको बाटो थियो, जाँदै थियौँ, छेउमा खोला पनि थियो होइन, खोलाले चाहिँ तिमीलाई बगाएर लिएर गएको थियो। अनि मैले चाहिँ माथिदेखि चाहिँ ऋतु ऋतु भन्दै कराउँदै थिएँ, तिमीलाई त बगाएर तल खोलाले लगेछ। म चाहिँ हात यसरी हल्लाइराखेको थिएँ, ऋतु ऋतु भन्दै नि यसरी।
बाई बाई होला ऋतु बाई।
ऋतु ऋतु भन्दै रुँदै गएको थियो, तिमीलाई चाहिँ खोलाले बगाएर लिएर गइराखेको थियो हो, तल तल पुगिसकेको थियौ। अनि तिमी चाहिँ नरेश नरेश भन्दै कराइराखेको थियो, म चाहिँ यसरी ऋतु कि ऋतु भन्दै माथिदेखि गर्दै थिएँ। अनि त्यस पछाडि त तिम्रो के भयो थाहा भएन, तिमी त अब हेर्दा हेर्दै है बिलाउँदै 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 गयो नि त, सानी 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 हुँदा हुँदै गयो। म यो मिलाइहाल्छु। अनि तिमी सानी सानी हुँदै गयो। अनि त्यस पछाडि त म उता माथि गइसकेपछि त म त नाच्दै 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 गीत गाउँदै गएको थिएँ। खै किन मैले सपना हेर नि त्यस्तो देखेँ, म त नाच्दै नाच्दै पहाड चढिराखेको थिएँ होइन।
कस्तो झुट बोलेको,
अनि
पहाडबाट खस्नु पर्ने।
गीत पनि एउटा गीत गाइराखेको थिएँ, टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, छुट्नु थियो छुट्यो साथ अब जस्दिन, बाँच्ने छु म भन्दै नाच्दै नाच्दै गएको थिएँ म। अब तिमी त्यस पछाडि कहाँ गयौ मलाई चाहिँ थाहा भएन। तिमीलाई कसले बचायो तल गएर, कसले तानेर ल्यायो, कसले झिक्यो खोलाबाट,
है तपाईँ त्यो बनावटी कुरा नगर्नु है, हावा हावा जस्तो कुरा नगर्नु ल,
मलाई थाहा छैन तिमीलाई।
बनावटी कुरा गर्नु नै मेरो अगाडि आएर यहाँ खराब।
यो हो त मैले फेरि ठ्याक्कै कस्तो सपना देखेको, सुदीप गिरीको गीत अरे।
Thank you baby.
यो कानबाट रातो हुन थाल्यो गुरुजी भन्दै हुन्छ। अघि मैले भन्दै थिएँ नि एक्सलाई सम्झिनु पऱ्यो भने त आ गरेर छाड्छु भनेको थिएँ नि, यहाँबाट निस्किन थाल्यो, त्यहाँबाट नपाएर कानबाट छाड्न थालिसकिसक्यो।
यस्तो गर्नु न यस्तो।
त्यस्तो सुन्दाखेरि शुद्धै यस्तो हुन्छ, अनि कानले धरी उल्टी गर्छ खुन।
तपाईँ कान किन त्यस्तो हुन्छ क्या रातो?
मेरो रेस्ट नभएर
तपाईँको इफेक्ट मलाई थाहा छ, तपाईँको कान होइन, तपाईँ इफेक्ट हो त्यो मलाई थाहा छ है। तपाईँ भर्खर इफेक्ट लाउनु भएको मलाई थाहा छ, अघिसम्म थिएन।
अनि इफेक्ट चाहिँ कानमा मात्र लाग्छ, मुखमा यता घाँटीतिर लाग्दैन इफेक्ट।
खै म हेर्छु तपाईँको इफेक्ट यहाँ कुन लाउनु भएको छ हेर्छु ल म। यी यसले हुन्छ, यी रातो अलिअलि रातो
कान रातो भयो, खोइ रातो भयो त्यो टालेको कान के रातो हुनु।
किन हुन्छ? सानो आँखाले के के देखिन्छ?
मेरो रेस्ट पुगेन भने चाहिँ, राम्ररी सुतिनँ भने चाहिँ मेरो कानहरू चाहिँ रातो हुन्छ। रेस्ट चाहिँ पुग्नुपर्छ है।